नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल एकाउन्टिङ विथ राममा। आजको यस भिडियो अन्तर्गत हामीले यस्तो टपिकको बारेमा चर्चा गर्न गइरहेको छौँ जुन व्यवसायी साथीहरूलाई, लेखापाल साथीहरूलाई र करदाता तथा अडिटर इष्टमित्रहरूलाई पनि काम लाग्ने अत्यन्त जरुरी जानकारी छ। जस्तो कि अब हामी जुन एकाउन्टिङ पेसामा छौँ हैन, अब त्यसमा एकाउन्टिङ पेसामा के हुन्छ भने जब कुनै इयरको अथवा कुनै फिस्कल इयरको, कुनै आर्थिक वर्षको क्लोजिङ आउँछ भने त्यसमा थुप्रै कामहरू हुन्छ, थुप्रै एकाउन्ट्सहरू, बुक्सहरूको क्लोजिङ गर्नुपर्ने हुन्छ र नयाँ आर्थिक वर्ष लाग्ने बित्तिकै जुन नयाँ आर्थिक वर्ष स्टार्ट हुन्छ त्यसमा पनि थुप्रै कामहरू हामीले गर्नुपर्ने हुन्छ है। त्यो कामहरूको बारेमा, त्यो पोइन्ट्सहरूको बारेमा हामी एउटा एउटा गरेर बुझ्ने प्रयास गर्नेछौँ है। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरुले युजफुल महत्त्वपूर्ण जानकारी अवश्य नै प्राप्त गर्नुहुन्छ र यस भिडियोबाट केही न केही अवश्य नयाँ जानकारीहरू केही सिक्न पाउनुहुन्छ भनेर मेरो विश्वास छ। त सुरु गर्छौँ हामी। जस्तो कि यहाँ छ हाम्रो हेडलाइनमा नयाँ आर्थिक वर्ष 2082/83 का लागि 12 अनिवार्य ध्यान दिनुपर्ने बुँदाहरू। अब ध्यान दिनुपर्ने बुँदाहरू 12 मात्रै हुन सक्दैनन्, अझै होलान् है, पक्कै अझै छन्, योभन्दा बढी पोइन्ट्सहरू छन् जुन हामीले एकाउन्टिङ पेसामा हामीले याद गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ र हाम्रो त्यो प्रोफेसनको लागि इम्पोर्टेन्स पनि हुन्छ। त मैले यहाँ 12वटा बुँदा मात्र ल्याएको छु, पछि भविष्यमा थप्दै जाउँला, हेर्दै जाउँला। व्यवसायी, लेखापाल र करदाताका लागि अत्यन्त जरुरी जानकारी। जस्तै फर्स्टमा मैले राखेको छु ओपनिङ लेजर अपडेट गर्नुहोस्, ओपनिङ लेजर अपडेट गर्नुहोस्। अब यसले के भन्न खोजेको, पछिल्लो आर्थिक वर्ष 2081/82मा जुन हामी एकाउन्टिङहरू हैन, रिपोर्टिङहरू गर्दै बनाउँदै आएको छौँ, त्यसको जुन ब्यालेन्सहरू हुन्छ त्यसलाई क्लोजिङ ब्यालेन्स भन्छ। आषाढ मसान्तमा जुन ठ्याक्कै ब्यालेन्स आएर बस्छ हिसाब किताब गर्दाखेरि हैन, लेजरहरू मिलाउँदाखेरि त्यो जुन क्लोजिङ ब्यालेन्स आएर बस्छ त्यही नै के हो त, ब्यालेन्सलाई क्लोजिङ ब्यालेन्स भनिन्छ। र त्यसैले के गर्ने, नयाँ आर्थिक वर्ष साउन 1 गतेदेखि ओपनिङ लेजरको रूपमा, ओपनिङ ब्यालेन्सको रूपमा त्यसलाई ट्रान्सफर गर्ने अथवा तान्ने अथवा नयाँ लेजर बनाएर त्यसको ओपनिङ ब्यालेन्स राख्ने भन्ने काम हो है। त यो एकाउन्टेन्ट साथीहरूको लागि एकदम इम्पोर्टेन्ट चिज हो हैन। पछिल्लो आर्थिक वर्षको जुन क्लोजिङ ब्यालेन्सहरू हुन्छ त्यसलाई नयाँ आर्थिक वर्षमा ल्याएर तान्नुपर्छ, जसलाई ओपनिङ ब्यालेन्स भन्छ हैन। त्यस्तै गरी अर्को छ 2 नम्बरमा खरिद बिक्री खाता प्रमाणित गर्नुहोस्। अब हामी सबैले थाहै नै छ, यदि कुनै पनि व्यवसाय चाहे त्यो भ्याटमा दर्ता छ चाहे त्यो पानमा दर्ता छ, हामीले अनिवार्य रूपमा खरिद बिक्री खाता राख्नै पर्छ है। अनिवार्य रूपमा खरिद बिक्री खाता। मार्केटमा अहिले भ्रम पनि के फैलिएको छ भने मेरो भ्याटमा दर्ता छ भने मात्र खरिद बिक्री खाता राख्न पर्छ, मेरो पानमा दर्ता छ भने राख्न पर्दैन। त्यो होइन है। तपाईँको चाहे त्यो भ्याटमा दर्ता होस् चाहे पानमा दर्ता होस्, खरिद बिक्री खाता राख्नै पर्छ है। अब खरिद बिक्री खाता प्रमाणित गर्नुहोस् भनिरहेछ। नयाँ आर्थिक वर्षको खरिद बिक्री खाता स्वप्रमाणित गर्नुपर्ने छ। पहिला पहिला के हुन्थ्यो, एउटा निवेदन लेखेर, एउटा लेटर लेखेर कर कार्यालय, सम्बन्धित कर कार्यालयमा जान पर्थ्यो, 10 रुपियाँको टिकट टाँसेर त्यहाँ खरिद बिक्री खाता प्रमाणित गरिदिनु हुनु बारे भनेर निवेदन लेख्न पर्थ्यो हैन। कर कार्यालय त्यो जान पर्थ्यो प्रमाणित गराउनको लागि। अहिले त्यो छैन है, त्यो सिस्टम अहिले हटिसकेको छ। त्यो खरिद बिक्री खाता स्वयं प्रमाणित गर्न सकिन्छ एउटा कुरा। र बिक्रीको नयाँ बीजक एचएस कोड, हार्मोनिक कोड है, एचएस कोड सहित 1 नम्बरबाट सुरु गर्नुहोस्। हामी सबैले नै थाहा छ नयाँ आर्थिक वर्ष सुरु भए बित्तिकै हामीले पछिल्लो आर्थिक वर्षसम्म काटिसकेको बिललाई कन्टिन्यू नगरेर नयाँ आर्थिक वर्षमा नयाँ 1 नम्बरबाट नयाँ बिल छपाएर हामीले के गर्न पर्छ, बिक्री बिल, नयाँ बिक्री बिल सुरु गर्नुपर्ने हुन्छ है। त्यो भुल हामीले नगर्ने होला है, नगर्ने कि मतलब जुन पोहोर आर्थिक वर्षमा, पछिल्लो आर्थिक वर्षमा जति बिल मानव पोहोर पछिल्लो आर्थिक वर्षसम्म हामीले 300 नम्बरसम्म बिल काटेछौँ भने अब नयाँ आर्थिक वर्षमा 301 देखि नभएर 1 नम्बरदेखि नयाँ बिल सुरु गर्नुपर्ने हुन्छ। यो पोइन्ट भनेको है। तेस्रो नम्बरमा छ यो सुन व्यवसायी मित्रहरूको लागि मात्र हो। सुन व्यवसायको लागि विशेष ध्यान के त, सरकारले जुन 2% विलासिता कर समावेश भएको नयाँ बिल पुस्तिका साउन 1 गतेदेखि अनिवार्य रूपमा प्रयोग गर्नुहोस्। नयाँ बिल से छपाउने त्यसको ढाँचा सरकारले पठाएको छ, त्यो ढाँचा अनुरूप के गर्नुपर्ने हुन्छ, 2% जुन विलासिता कर छ त्यो समावेश गराएर नयाँ बिल छपाएर साउन 1 गतेदेखि हामीले त्यसले पनि प्रयोगमा ल्याउने भन्ने खोजेको। त्यस्तै गरी अर्को छ 4 नम्बरमा कर्मचारी प्यान अनिवार्य। अझै पनि हेर्छौँ हामी हेरिरहेछौँ बजारमा कतिपय सङ्गठनहरूमा कतिपय व्यापारहरूमा के छ भने कर्मचारीहरू राख्छन् हैन, तर तिनीहरूको प्यान नम्बर हुँदैन, प्यान नम्बर हुँदैन। सरकारले त्यो अनिवार्य गरेको छ है। तपाईँले कर्मचारी राख्नु भएको छ भने कर्मचारीको प्यान नम्बर अनिवार्य हुनुपर्छ, सबै कर्मचारीको प्यान राख्नुपर्छ। कर्मचारीको प्यान छैन भने बनाउने, बनाएर आफूसँग उसको पान नम्बर राख्ने र प्रमाणपत्र त उसैले दिने हो, पान नम्बर हामीले राख्ने आफ्नो हो हैन, फाइनेन्सियल रिपोर्टिङमा चाहिने भएकोले गर्दा त्यो राखिन्छ। त्यस्तै गरी अरू के भनिरहेको छ यसमा, रु 25,000 रुपैयाँ भन्दा बढी अथवा 25,000 रुपैयाँ तलब छ भने त्यो स्यालेरी पेमेन्ट के गर्ने पर्छ भन्दाखेरि ब्याङ्क मार्फत मात्रै गर्ने है। ब्याङ्क मार्फत तपाईँले गर्नु भएन भने अडिट रिपोर्ट बनाउने बेलामा जब हामी यसको टिडिएस काटेर हैन खर्चमा देखाउँछौँ, स्यालेरी खर्चमा देखाउँछौँ भने त्यो आयकर विभागले अमान्य गर्न सक्छ। किनकि उसले नियम के बनाएको छ भने तपाईँको स्टाफको तलब 25,000 रुपैयाँ भन्दा बढी अथवा 25,000 छ भने अनिवार्य रूपमा हैन तपाईँको जुन ब्याङ्कमा खाता छ कम्पनीको त्यही ब्याङ्कमा कर्मचारीहरूको पनि खाता स्यालेरी एकाउन्ट खोलाएर चेक पेमेन्ट चेक लेखेर दिने ब्याङ्कले त्यहीँबाट स्यालेरी पेमेन्ट गरिदिन्छ। त्यसरी जानुस् हैन। तर के छ बजारमा प्र्याक्टिसमा के छ भन्दाखेरि क्यासमा दिने चलन छ हैन, त्यो कर कार्यालयले हैन अमान्य गर्न सक्छ। जुन तपाईँहरू स्यालेरी देखाउनु भएको छ हैन त्यसलाई खर्चको रूपमा नमान्न सक्छ, पछि अप्ठ्यारो पर्ला भनेर है। त्यही भएर अहिलेदेखि नै के गर्नुहोस्, प्रयोगमा ल्याउनुहोस् भन्दाखेरि तपाईँको स्यालेरी 25,000 भन्दा कम भए पनि तपाईँ ब्याङ्क मार्फत दिनुहोस् न, राम्रो कुरा हो, जेन्युन हुन्छ हैन। त्यस्तै गरी 5 नम्बरमा छ नक्कली बीजक प्रयोगमा कडा जरिवाना। नक्कली बीजक प्रयोग गरेमा 76 देखि 100% सम्म जरिवाना लाग्न सक्छ। अब नक्कली बीजक भनेपछि के हुन्छ, कहिलेकाहीँ अब हुन्छ बजारमा दर्ता नभएको व्यवसायको बिलहरू छपाएर दर्ता नभएको है, जस्तै त्यसको पान नम्बर हुँदैन, सम्बन्धित निकायमा दर्ता हुँदैन, त्यस्तो सोचो आफैले मनगढन्त हाइपोथेटिकल नामहरू सोचेर बिल छपाएर खरिद बिक्री गरिन्छ हैन। त्यही भएर त्यस्तो बीजकहरू प्रयोग गर्नुभयो भने 76 देखि 100% सम्मको जरिवाना छ। यसको लागि के गर्ने त, यसबाट कसरी बच्ने? कुनै पनि हुनुहुन्छ कस्टमर अथवा कोही पनि खरिदकर्ता बिक्रीकर्ता हुनुहुन्छ भने तपाईँ आइआरडी को पोर्टलमा गएर, आइआरडी को वेबसाइटमा गएर त्यहाँ स्थायी लेखा नम्बर खोजी भनेर छ, प्यान सर्च भनेर छ है। तपाईँ प्यान सर्च आइआरडी लेख्नुहुन्छ अथवा आइआरडी प्यान सर्च लेख्नुहुन्छ भने अटोमेटिक त्यहाँ गुगलमा आउँछ, इन्टरफेस खुल्छ। त्यहाँ गएर तपाईँले जुन पान नम्बर हुन्छ त्यहाँ हाल्नु पान नम्बर होइन। पान नम्बर हालेपछि के हुन्छ त, पान नम्बर हालेपछि त्यो सर्चमा आउँछ र देखिन्छ। जस्तै मैले यहीँ देखाइदिन्छु, हामी यहाँ गयौँ, आइआरडी प्यान सर्चमा गयौँ भने यहाँ आउँछ है। अब सर्च प्यानमा हामी गएपछि यहाँ अब आइ खुलिसक्यो, यहाँ पान नम्बर हाल्ने, जस्तै 12 48 1 2 3 4 5, मैले आफ्नो पान नम्बर हालिरहेको छु। अब what is 0 plus 4, 0 र 4 जोड्दाखेरि के हुन्छ, 4 नै हुन्छ, राख्ने अनि यहाँ खुल्छ है। अब जस्तै यो अफिस कुन, अन्तै राजस्व कार्यालय भैरहवा भयो होइन, प्यान नम्बर यति भयो र नाम कसको नाम छ, यो कसको पान नम्बर हो, रामनाथ कुँवर भनेर आयो होइन। टेलिफोन नम्बरहरू आयो, वडा नम्बर 4 आयो, स्ट्रिट नेमहरू आयो होइन, ठिक छ, सिटी नेम आयो, पर्सनल प्यान हो, रजिस्ट्रेसन कहिले भएको, स्ट्याटस के छ, एक्टिभ छ कि छैन त्यो पनि देखायो है। यसरी हामीले प्यान सर्च गर्न सक्छौँ है। अब व्यवसायको राख्छौँ भने व्यवसायको त अब कसको राख्ने, अलिकति गाह्रो नै होला, कसको हो यो, यो अब अरूको पान नम्बर नराखौँ, गाह्रो हुन्छ कम्पनीको। मैले आफ्नो देखाइदिएँ, तपाईँहरूले आफ्नो देखाइदिएँ। यहाँबाट 12 48 55, ए एउटा पान नम्बर अझै छुटेको छ, 4। ए आइहाल्यो। अन्धै राजस्व कार्यालय भइरामा प्यान नम्बर भयो, नाम भयो। यस्तै व्यवसायको पनि सेम प्रोसेस हो, केही पनि यसमा समस्या छैन, हामीले हेर्न सक्छौँ है मजाले है। यो भयो पान सर्च गर्ने होइन, प्यान नम्बर सर्च गर्ने मैले बताइदिएँ। म डिटेलमा अर्को भिडियो बनाएर राखिदिनेछु। अब प्यान नम्बर यो नक्कली बीजको भयो होइन। अब 6 नम्बरमा हामी जाऊँ। प्यान नम्बर खोजी गरेर कारोबार सुरु गर्नुहोस्। ग्राहक वा आपूर्तिकर्ताले जो पनि हुनुहुन्छ व्यवसायी मित्रहरू होइन, व्यवसाय गर्नु भएको छ, कोही नयाँ पार्टीसँग व्यवसाय गरिराख्नु भएको छ भने फर्स्टमै के गर्नुहोस् होइन, उसको पान नम्बरहरू चेक गरिहाल्नुहोस्। त्यहाँबाट उसले होइन उसको भ्याट, उसको प्यानको स्टेटस के छ, एक्टिभ छ, डिएक्टिभ छ, एउटा कुरो त्यो थाहा हुन्छ। उसले एसेसमेन्ट गरेको छ कि छैन त्यो पनि थाहा हुन्छ। एसेसमेन्ट भनेपछि आयकर विवरणहरू हालेको छ कि छैन त्यो थाहा हुन्छ। पेन्डिङ छ भने पेन्डिङ पनि देखाइदिन्छ, कति वर्षदेखि पेन्डिङ छ त्यो पनि देखाउँछ। भ्याटमा छ कि छैन त्यो पनि देखाउँछ, पानमा छ त्यो पनि देखाउँछ। त्यस्तै गरी भ्याट विवरण कति महिनादेखि कति वर्षदेखि हाले छैन त्यो पनि हामीले मजाले हेर्न मिल्छ। त्यो सबै कर चुक्ताहरू कहिले लिएछ त्यो सबै आदि इत्यादि डिटेलहरू हामीले त्यहाँबाट हेर्न मिल्छ है। त्यही भएर कारोबार सुरु गर्नुभन्दा पहिला के गर्नु, तपाईँहरूले अनिवार्य रूपमा प्यान सर्च गर्ने बानी बसाल्नुहोस्। आइआरडीमा केवाइटी अपडेट गर्ने। अब के छ अर्को, आइआरडीमा केवाइटी अपडेट गर्ने भनेपछि के, जसरी हामी ब्याङ्कमा खाता खोलेको हुन्छौँ, ब्याङ्कले पनि के भन्छ टाइम टाइममा तपाईँको केवाइसी अपडेट गर्नुपर्छ, केवाइसी अपडेट गर्नुपर्छ भन्छ होइन। त्यो भनेको नो your customer, हामी ब्याङ्कको लागि कस्टमर हो, तर हामी कर कार्यालयको लागि के हो, ट्याक्स पेयर हो। उसले के भनेछ, KYT, know your tax payer. अब यसको मतलब के त, आन्तरिक राजस्व विभागको पोर्टलमा लगइन गरेर नो your tax payer भन्ने अप्सन आउँछ, त्यहाँ गएर के गर्ने, जानकारी अपडेट गर्नुहोस् भनिरहेछ है। त्यहाँ गएर जानकारी अपडेट गर्ने केवाइटी, यसको लागि पनि म एकछिन है म देखाउँछु, हेर्न मिल्छ भने म देखाइरहेको छु तपाईँहरू त्यो पनि केवाइटी कसरी। पहिला यहाँ IRD gov.np मा गएर अब यो कर डाटा, यहाँ कर डाटा पोर्टल छ नि, यहाँ करदाता पोर्टलमा जाने, यहाँ जर्नलमा जाने, ट्याक्स पेयर लगइनमा जाने, अब यहाँ पान नम्बर हाल्ने, हेर्छु है यो पासवर्ड मलाई आइडी पासवर्ड राख्ने। अब यहीँबाट तपाईँको यो क्याप्चर राख्ने NFPG, पासवर्डै मलाई याद भएन, खुल्यो है, खुलिसक्यो। यसरी हामी आइडी पासवर्ड राखेर हामी खोल्न सक्छौँ है नि। अनि एकछिन ब्रेकमा गरौँ ल। अब यहाँ के छ, केवाइटी भनेर छ नि यहाँ, हो केवाइटी भनेर यस्तै देखिन्छ, केवाइटीमा जाने। अब यसमा के भन्छ, कृपया यस चालु आर्थिक वर्षको लागि केवाइटी फारम भर्नुहोस्। यसरी हामी त्यहाँ के गर्ने, यहाँ नगरपालिका राख्ने, सबै राखेर यहाँ डिस्ट्रिक्ट राख्ने, यो म सिकाउँला पछि होइन। यसरी हामी के गर्न सकिन्छ त, केवाइटी अपडेट गर्न सकिन्छ है। त्यो एउटा पोइन्ट छ। यो केवाइटी किन अपडेट गर्न पर्छ भन्दाखेरि पछि हामी जब कर चुक्ताहरू निकाल्न जान्छौँ भने त्यहाँ भन्छ तपाईँ केवाइटी अपडेट गर्नुहोस् भन्छ है। त्यस्तै गरी अर्को छ, यो अफर नै हो होइन करदाताको लागि। जसको के छ, भ्याट विवरणहरू भर्न बाँकी छ, छुटेको छ अथवा एसेसमेन्टहरू गर्नु भएको छैन भने उहाँहरूको लागि के छ, अहिले राजस्व विभागले छुट ल्याएको छ, आन्तरिक राजस्व विभागले छुट ल्याएको छ। विगतमा भ्याट विवरण नबुझाउने भए पनि अहिले बुझाउँदा ठुलो छुट पाइन्छ, त्यसैले यो मौकाको फाइदा लिनुहोस्। अब जसको जसको के छ, भ्याट विवरणहरू बुझाउन बाँकी छ भन्ने होइन, त्यसको मासवारीहरू भरेर, मासवारी भरेपछि अटोमेटिक त्यहाँ देखिन्छ कति पेमेन्ट गर्नुपर्ने छ।
त्यो तपाईँ सम्बन्धित राजस्व विभागमा, आन्तरिक राजस्व कार्यालयमा अथवा करदाता सेवा कार्यालयमा गएर के गर्ने त, त्यहाँ भन्ने यस्तो यस्तो छ हैन। अब उहाँहरूले प्रक्रियाहरू बताउनुहुन्छ र के कति छुटहरू छ उहाँहरूले सबै तपाईँलाई जानकारी गराएर तपाईँहरूको काम त्यहाँबाट गर्न सकिन्छ है। त यो पनि एउटा ठुलो मौका हो, तपाईँहरूले यसको लाभ लिँदा हुन्छ। यदि कसैको भ्याट विवरणहरू बुझाउन बाँकी छ भने पहिला के गर्ने, आफ्नो अडिटरहरूलाई भन्ने, अडिटरहरूले के गर्नुहुन्छ भन्दाखेरि तपाईँको भ्याट विवरणहरू जुन छ बाँकी त्यो सबै एन्ट्री गरिदिनुहुन्छ। एन्ट्री गरिसके पश्चात तपाईँकै जुन छ हैन केवाइटी प्रोफाइलमा तपाईँको त्यहाँ केवाइटी प्रोफाइलमा के छ त्यो सबै देखिन्छ, कति भ्याटहरू तिर्न बाँकी छ। त्यो गरिसके पश्चात तपाईँ कर कार्यालयमा जाने, कर कार्यालयमा त्यहाँ गएर कर अधिकृतहरूलाई जानकारी गराउने, सर यस्तो यस्तो छ, मेरो यत्रो बाँकी थियो, मैले भरेको छु, यत्रो फाइनहरू तिर्न देखाइरहेछ। अब त्यसमा के कति छुट छ नियम बमोजिम उहाँहरूले गरिदिनुहुन्छ र प्रक्रियाहरूमा गएर तपाईँहरूले यो सबै छुटको फाइदा लिन सक्नुहुन्छ है। त्यस्तै गरी अर्को छ एमआरपी अनिवार्य। अहिले के गरेको छ वाणिज्य विभागले के गरेको छ भन्दाखेरि अब वस्तु बिक्री गर्दा अधिकतम खुद्रा मूल्य म्याक्सिमम रिटेल प्राइस एमआरपी अनिवार्य रूपमा उल्लेख गर्ने हैन। वस्तु जुन छ त्यसमा के छ अनिवार्य रूपमा एकदम कम्पलसरी रूपमा के हुनुपर्छ, एमआरपी हुनुपर्छ। त यो म्यानुफ्याक्चरिङ मित्रहरू जो हुनुहुन्छ म्यानुफ्याक्चरिङ व्यवसायमा उहाँहरूले ध्यान दिनुपर्ने कुराहरू हो है। त्यस्तै छ 10 नम्बरमा अनलाइन व्यवसाय अनिवार्य दर्ता। यो एउटा राम्रो कदम चालेको छ सरकारले। जो पनि ई कमर्स बिजनेसहरू रन गरिराख्नु भएको छ, डिजिटल व्यवसायहरू छ हैन, थुप्रै छ हाम्रो नेपालमा, थुप्रै छ। यो दराज नै भइहाल्यो, थुप्रै.com भन्ने एउटा छ, अरू अरू पनि छन्। तिनीहरूले उहाँहरूले के गर्न पर्छ, जुन अनलाइन सेल गर्नुहुन्छ नि सामानहरू, खास उहाँको लागि छ है। उहाँहरूले के गर्न पर्ने है, अनलाइन सर्भिस पनि दिनुहुन्छ उहाँले पनि भयो, चाहे त्यो वस्तुको होस् चाहे त्यो सेवाको हो, यदि अनलाइनमा छ भने उहाँहरूले पनि वाणिज्य विभागमा अनिवार्य दर्ता गर्नुपर्ने प्रावधान आइसकेको छ र हैन प्रक्रियामा गएर उहाँहरूले दर्ता गर्दा हुन्छ। त्यस्तै गरी अर्को छ व्यक्तिगत खातामा रकम नहाल्नुहोस्। यसले के भन्न खोजेको, व्यावसायिक कारोबार क्युआर वा नगद मार्फतबाट व्यावसायिक कारोबार क्युआर वा नगद मार्फत व्यावसायिक खातामै गर्नुहोस्। यसले के भन्न खोजेको, बजारमा के प्रचलनमा छ भने बिजनेसको पैसालाई आफ्नो पर्सनल एकाउन्टमा जम्मा गर्छौँ है। कोही पार्टीलाई मानव सेल गर्नु भएको छ सामान हैन, आफ्नो कम्पनीको नामबाट पैसा लिने बेलामा के गर्छन्, आफ्नो पर्सनल नाममा चेक कटाएर ल्याउँछ। त्यो मिस्टेक हो नि त। तपाईँले बिल जारी गर्नुभएको छ आफ्नो कम्पनीको नामबाट, पैसा लिनुहुन्छ आफ्नो पर्सनल नाममा, त त्यो लेजर मिलेन नि त, त्यो ट्रान्जेक्सन म्याच भएन। त्यही भन्न खोजेको सरकारले, व्यावसायिक गतिविधिको रकमलाई आफ्नो व्यक्तिगत खातामा जम्मा नगर्नुहोस्, अन्यथा जरिवानामा पर्नुहुन्छ, कानुनी समस्यामा पर्नुहुन्छ। बिल नकटाई कारोबारमा जरिवाना। हाम्रो बजारमै प्रचलनमा के छ, मतलब गरिराख्नुहुन्छ, सुन्नमा आउँछ टाइम टाइममा होइन, सबैले त नगर्लान् तर टाइम टाइममा सुन्न आउँछ। मतलब के हुन्छ, बिक्रीहरू गर्नुहुन्छ, सामानहरू सेल गर्नुहुन्छ, बिलै काट्नुहुन्न, कस्टमर पनि छन्, सामान किन्न जान्छन् तर बिलै लिँदैनन्। हो, त्यही भन्न खोजेको छ सरकारले, यदि बिल नकटाई कारोबार गर्नुभयो भने 76देखि 100% सम्म जरिवाना लाग्नेछ भनिरहेको छ है। त्यही भएर अनिवार्य रूपमा तपाईँले वस्तु बिक्री सेवा बिक्री गरिराख्नु भएको छ भने त्यसको बीजक बिल अनिवार्य रूपमा जारी गर्नुहोस् भनिरहेको छ है। त्यस्तै अरू के थपमा, साथै मल सामान बिक्री गर्दा अनिवार्य रूपमा भिसिटिएस प्रणालीको प्रयोग गर्नुहोस्। भिसिटिएस के हो धेरैजनाले थाहा नहुन सक्छ। भिसिटिएस के हो, आइआरडी सरी यहाँ गुगलमा जाने, सर्च बारमा यहाँ सिम्पली टाइप गर्ने भिसिटिएस लगइन, अनि यहाँ खुल्छ यी VCTS and consignment tracking system, यसैलाई भिसिटिएस भनिरहेको छ है, भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम हो है। अब यसमा जाने, खुल्छ है, खुल्छ, यहाँबाट हामी खोलेर हेर्न सक्छौँ। यो भिसिटिएस हो है, यहाँ यसरी इन्टरफेस खुल्छ, ठिक छ। यसरी हामी एड कन्साइनमेन्टमा गएर यहाँबाट हामी बिलहरू बनाउन सक्छौँ। ल, यो सूची जानकारीहरू सुरक्षित राख्नुहोला, सेयर गर्नुहोला र अन्य व्यवसाय मित्रहरूलाई जानकारी गराउनुहोला। र मेरो रिक्वेस्ट के छ भने हाम्रो एकाउन्टेन्ट मित्रहरूलाई यसलाई अनिवार्य रूपमा एकचोटि हेर्नु होला, बुझ्नु होला हैन। यो हाम्रो दैनिकी प्रोफेसनमा काम आउने चिज नै हो है। अहिले नयाँ आर्थिक वर्ष पनि लागेको छ हैन। कतिपय अवस्था कतिपय ठाउँमा अब हिसाब किताब मिलाउन बाँकी नै छ हैन। ओपनिङ ब्यालेन्सहरू मिलाउनु पर्ने हुन्छ, क्लोजिङ ब्यालेन्सहरू त मिलाउनु पर्ने हुन्छ। यसमा यो हेल्प केही गर्ला भन्ने मेरो विश्वास छ। तथा भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्। मलाई पनि सपोर्ट गर्नुहोस् ताकि मेरो पनि मनोबल बढोस् र थप भविष्यमा यस्तै जानकारीमूलकहरू भिडियो ल्याउँदै गरौँ हैन। तपाईहरुले पनि सहयोग हुन्छ, तपाईको पनि के हुन्छ, इन्फर्मेसन अपडेट हुन्छ हैन। तपाईहरुले पनि आफ्नो कामहरू गर्न सजिलो हुन्छ भन्ने मेरो उद्देश्य हो तथा मलाई पनि सपोर्ट गर्नुहोला। हस्त, धन्यवाद।